नमस्कार साथीहरू, अहिले नेपालमा T20 World Cup Women's Global Qualifiers भइरहेको छ। त्यो सबै तपाई हामी सबैलाई थाहा भएकै कुरा हो। जम्मा 10वटा टिमहरू छन्। 10वटा टिमलाई आइसिसीले दुईवटा ग्रुपमा डिभाइडेड गरेको छ, ग्रुप ए र ग्रुप बी। दुईटै ग्रुपबाट तीन तीन टिम सुपर सिक्समा प्रवेश हुनेछन् र सुपर सिक्सबाट फेरि टप फोर टिमहरू चाहिँ T20 world cup खेल्नको लागि चाहिँ यहाँबाट टिकट हासिल गर्नेछन् भने बाँकी दुईवटा टिम यहाँबाट बाहिर हुनेछन्। भनेपछि सबैभन्दा पहिला त सुपर सिक्समा प्रवेश हुनु पर्यो। भनेपछि नेपालको समूहमा स्कटल्यान्ड, थाइल्यान्ड, नेदरल्यान्ड, जिम्बाब्वे र नेपाल सोही पनि छ। नेपालको कन्डिसन हेर्ने हो भने अहिले नेपाल समूह चरणको चारौँ स्थानमा छ। नम्बर वानमा नेदरल्यान्ड्स, दुईमा स्कटल्यान्ड, तिनमा थाइल्यान्ड र चारमा नेपाल र अन्तिममा भने जिम्बाब्वे रहेको छ। जिम्बाब्वेले समूह चरणका सबै चारैवटा म्याच खेलेको छ भने बिना खाता खोलेर नै जिम्बाब्वे समूह चरणबाट नै यो टुर्नामेन्टबाट नै बाहिर भइसकेको छ भने नेदरल्यान्ड सुपर सिक्सको दावेदार बनिसकेको छ, क्वालिफाइड भइसकेको छ भने अब बचेका तीन टिमहरू थाइल्यान्ड, नेपाल र स्कटल्यान्ड, यहाँबाट एक टिम बाहिरिन्छ भने बाँकी दुई टिम नेदरल्यान्डसँगै सुपर सिक्समा पनि प्रवेश गर्नेछन्। भने अब यहाँ चान्सेस कसको धेरै छ र को यहाँबाट बाहिरिने सम्भावना धेरै छ। अब मैले यो क्वालिफायर्सको भिडियोको चर्चा मैले अघिल्लो भिडियोमा पनि गरेको थिएँ, नेपाललाई यहाँ चान्स र च्यालेन्ज दुइटै छ भनेर। अहिले आएर नेपाललाई चान्स भन्दा पनि च्यालेन्ज धेरै बढिसकेको छ। अब नेपाल यहाँबाट सुपर सिक्समा प्रवेश गर्नको लागि नेपालले आफ्नो अन्तिम म्याच स्कटल्यान्डलाई हराएर मात्र पुग्दैन र अरू म्याच अरू टिमको नेदरल्यान्ड र थाइल्यान्डको म्याचमा पनि भर पर्नुपर्ने हुन्छ, प्लस अनि तिनीहरूको रनरेटको आधारमा पनि भर पर्नुपर्ने हुन्छ। अब यहाँबाट नेपालले भोलि आफ्नो म्याच खेल्नेछ स्कटल्यान्डसँग, त्यो समूह चरणको अन्तिम म्याच हुनेछ। अब भोलि अहिले यो पोइन्ट्स टेबललाई सरस्वती हेर्ने हो भने स्कटल्यान्डको 4 पोइन्ट, थाइल्यान्डको 4 पोइन्ट र नेपालको 2 पोइन्ट। भोलि नेपालले स्कटल्यान्डलाई धेरै रनरेटको आधारमा हरायो भने हामी स्कटल्यान्डको 4 पोइन्ट छ र नेपालको 2 पोइन्ट छ र स्कटल्यान्डको पोइन्ट्स टेबलको रनरेट हेर्ने हो भने नेपालभन्दा धेरै बेटर छ। त्योभन्दा पनि बेटर नेपालले यदि बनाउन चाहन्छ भने भोलिको म्याचमा नेपालले या त 35 रनभन्दा प्लसले जित हासिल गर्नु पर्यो या सेकेन्ड ब्याटिङ गर्यो भने नेपालले 15 ओभरभित्रै त्यो रनलाई चेज गर्न सक्यो भने स्कटल्यान्डको रनरेटभन्दा नेपालको रनरेट बेटर हुन्छ। भोलिको अप्सन के छ भने नेपालले टस जित्यो भने पहिला बलिङ गर्नुपर्छ। बलिङ गर्दाखेरि स्कटल्यान्डलाई 150 भन्दा कम्ती नै 120, 125, 130सम्म रोकेर चाहिँ नेपालले यो चेजलाई 15 ओभर, 16 ओभर, 15 ओभरभित्र नै यसलाई चेज गर्न सक्यो भने नेपालको 4 पोइन्ट हुन्छ र स्कटल्यान्डको रनरेटभन्दा पनि नेपालको रनरेट बेटर हुन्छ। भनेपछि उता फेरि थाइल्यान्ड र नेदरल्यान्डको म्याचमा चाहिँ थाइल्यान्डले हार्नु पर्यो नेदरल्यान्डसँग। नेदरल्यान्डले जित्यो भने थाइल्यान्डको 4 पोइन्ट हुन्छ र उनीहरूको रन हेर्ने हो भने पनि माइनसमा छ। भनेपछि यहाँबाट सुपर सिक्समा स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड प्रवेश हुनेछन् भने भोलिको म्याचमा नेपालले हार्यो भने चाहिँ नेपाल स्वतः बाहिरिने सम्भावना भइसकेको छ। त्यो सबैलाई थाहा भएकै कुरा हो। अब नेपाल यहाँबाट खेल्दैछ, होम कन्डिसन छ, नेपाली फ्यान्सहरूको सपोर्ट छ, आफ्नो होम कन्डिसनमा एडभान्टेज, यहाँबाट नेपालले सुपर सिक्समा आरामै प्रवेश गर्ला भनेर हामी सबै फ्यान्सहरूले लागेर पनि रहेको थियो। तर जस्तो हामीले सोचिरहेको थियौँ त्यो हुन सकेन। किनभने नेपालको वुमेन्स क्रिकेट टिमहरूको अब हेर्ने हो भने पनि अब नेदरल्यान्ड्स, थाइल्यान्डसँग योभन्दा अगाडि पनि नेपालले धेरैवटा म्याचहरू खेलेको थियो। एक वर्ष अगाडि थाइल्यान्ड नेदरल्यान्डलाई नेपालमै बोलाएर चाहिँ सिरिज पनि गरेको थियो क्यानले। त्यहाँबाट पनि नेपालले नेदरल्यान्डसँग पनि सबै म्याचहरू हारेको थियो र यता थाइल्यान्डसँग पनि सबै म्याचहरू हारेको थियो। भनेपछि एडभान्टेज के छ भने नेदरल्यान्डले अहिलेसम्म 6 पटक ग्लोबल क्वालिफायर्स खेलेको छ र थाइल्यान्डले पनि अहिलेसम्म एक पटक विश्वकप खेलेको छ भने बाँकी 5 पटक उसले ग्लोबल क्वालिफायर्स खेलेको छ। अनि स्कटल्यान्डले त अनि दुई पटक वर्ल्ड कप खेलेको छ भने बाँकी 6 पटक उसले पनि ग्लोबल क्वालिफायर्स खेलेको छ भने यो नै चुनौती हो नेपालको लागि। किनभने नेपालले अहिलेसम्म पहिलो पटक ग्लोबल क्वालिफायर्स मात्र खेल्दैछ भनेपछि यही उनीहरूलाई चाहिँ नेपालमाथि भनेको यही नै उनीहरूको इनर्जी हो र शक्ति हो र एक्सपिरियन्स पनि हो। तर यहाँबाट चाहिँ नेपालले सुपर सिक्समा पुग्नको लागि आजको म्याच स्कटल्यान्डसँग चाहिँ नेपालले जसरी पनि यो म्याच जित्नै पर्ने हुन्छ र आजको म्याच जितोस् र सुपर सिक्समा पनि प्रवेश गरोस्। यदि सुपर सिक्समा प्रवेश गरेछ भने नेपालले कुन टिमसँग खेल्छ र कसरी खेल्छ भनेर त्यसको बारेमा भिडियो म अर्को भिडियोमा लिएर आउने छु। आजको म्याचमा नेपालले स्कटल्यान्डलाई धेरै रनको आधारमा जितोस्। पहिला ब्याटिङ गर्यो भने नेपालले 170, 160सम्म नेपाल रन बनायो भने अनि स्कटल्यान्डलाई हामीले चाहिँ 120, 125मा रोक्नु पर्यो। भनेपछि नेपालले पहिला टस जितेर पहिला फिल्डिङ गर्छ भने उनीहरूलाई 120-30मा रोकेर चाहिँ नेपालले 115, 15 ओभरभित्र नै चेज गर्न सक्यो भने उनीहरूको भन्दा रन बेटर हाम्रो हुन्छ र हामी सुपर सिक्समा प्रवेश गर्न सक्छौँ। र आजको जित।